भएको उहाँको एउटा सुरुवात चाहिँ उहाँबाट खेलकुद पत्रकारबाट स्टार्ट गर्नुभएको। अनि फोटो खिच्ने क्रममा चाहिँ उहाँले कलेक्सन गर्नुहुन्थ्यो। अब गएर यो मलाई घरमा गएर यो दिनु न, मलाई यो सामान दिनु, तपाईँहरूको यस्तो राम्रो रहेछ भनेर। अब उहाँलाई कस्तो आइडिया आयो भने एउटा कलेक्सन गर्दा गर्दा एउटा म्युजियम नै एउटा स्थापना हुन्छ भनेर सोच्नुभयो। सो एउटा यस्तो आइडियोलोजिक उहाँले यसरी सोचेर एउटा ल्याउनु भयो। त्यसमा चाहिँ उहाँको सुरुवातदेखि नै त्यसमा चुनौती त धेरै नै थियो। चुनौती भन्दा माग्नु पर्यो, उहाँलाई सम्झाउनु पर्यो, व्यक्ति व्यक्ति खेलाडीहरूलाई गएर हजुरहरूको सामान हामीले सुरक्षित राखिदिन्छौँ, एउटा प्रिजर्भेसन एउटा म्युजियमलाई हस्तान्तरण गरिदिनु, हामीले एउटा प्रिजर्भ गरिदिन्छौँ भनेर त्यो बुझाउँदाखेरि पनि एकदमै कठिनाइ पनि हुन्छ। यहाँ उपस्थित हुनुभएको सबै पत्रकार साथीहरूलाई यहाँ धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम श्रावणको 19देखि 21 गतेसम्म, अगस्तको 4देखि 6 नेपाल आर्ट काउन्सिलमा हुँदैछ। सबैजनालाई हाम्रो इभेन्टमा आएर अवलोकन पनि गरिदिनु होला भन्ने हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
सो यो इभेन्ट चाहिँ हामीले चाहिँ 33 इयर्स अफ एनिभर्सरी, हाम्रो नेपाल ओलम्पिक म्युजियमको चाहिँ 33 इयर्स अफ एनिभर्सरी पारेर चाहिँ यो तपाईँको नेपालको फर्स्ट हिस्टोरिकल स्पोर्ट्स एक्जिबिसन गर्दैछौँ। सँगसँगै यसमा चाहिँ हामीसँग भएको 100 वर्ष, 150 वर्ष पुरानो ट्रफिज, सिल्ड र खेलाडीहरूले लाउनु भएको जर्सिजहरू पनि हामी प्रदर्शनी गर्छौँ। अनि सँगसँगै हामीहरू चाहिँ एथलिटहरूको चाहिँ ग्यादरिङ कार्यक्रम पनि गर्दैछौँ। सो यसको चाहिँ हाम्रो चाहिँ ओपनिङ चाहिँ ट्युजडे श्रावणको 19 गते 11 बजेबाट चाहिँ हामी यसको ओपनिङ गर्छौँ र लगातार 3 दिनसम्म चाहिँ हामी यो प्रदर्शनी जारी राख्छौँ। नर्मल डेजमा चाहिँ 2 दिनको तपाईँको 20 र 21 गते चाहिँ हामी 10 to 5 सम्म चाहिँ हामी प्रदर्शनीमा राख्छौँ। र म यो हाम्रो यो बियोन्ड द मेडल्स नेपालको फर्स्ट हिस्टोरिकल फोटो एक्जिबिसनमा चाहिँ हामीलाई सपोर्ट गर्नुभएको हरेक सपोर्टर्सको म एकचोटि नाम लिन चाहन्छु। सो सँगसँगै चाहिँ फर्स्टमा चाहिँ हाम्रो Nepal Sports Council, Nepal Telecom, Pokhara Avengers, Extreme, Nepal Tourism Board, Agriculture Development Bank, Tiger Futsal Lalitpur, Nepal Cultural Museum, Nepal Sports Journalist Forum, Khetan Sport Foundation, Aurora Production, Kunj, Freedom Fitness, Adapt Sekuwa by Kilo, Kathmandu Hair and Beauty Salon, Rasuwa र फोटो किङलाई चाहिँ हामी यो कार्यक्रममा चाहिँ समावेश भइदिनु भएको लागि र सपोर्ट गर्नुभएको लागि चाहिँ धेरै धेरै धन्यवाद गर्छौँ।
नेपालको एकमात्र खेलकुद सङ्ग्रहालय तथा दक्षिण एसियाकै पहिलो र एकमात्र ओलम्पिक सङ्ग्रहालयका रूपमा स्थापित यस नेपाल ओलम्पिक सङ्ग्रहालयले विभिन्न खेल तथा खेलाडीहरूसँग सम्बन्धित तस्बिरहरू, ट्रफी, मेडल, जर्सी लगायतका विभिन्न सामग्रीहरूको अभिलेखीकरण, संरक्षण, प्रवर्धन गर्दै आइरहेको छ। संस्थाको 33औं वार्षिक उत्सवको अवसरमा नेपाल ओलम्पिक म्युजियम आफ्ना दिवंगत संस्थापकहरू स्वर्गीय क्षितिज अरुण श्रेष्ठ, वरिष्ठ खेलकुद पत्रकार तथा स्वर्गीय मन्जु तुलाधर, दक्षिण एसियाली खेलकुद तेक्वान्दो पदक विजेताको योगदानप्रति विशेष श्रद्धासुमन अर्पण गर्दै खेलकुद इतिहासको संरक्षण र अभिलेखीकरण मार्फत राष्ट्रिय खेलकुदको पहिचानलाई अझ सुदृढ बनाउन र भावी पुस्तालाई प्रेरित गर्न मुख्य उद्देश्यका साथ मिति 2083 साल श्रावण 19 गतेदेखि 21 गतेसम्म नेपाल आर्ट काउन्सिल बबरमहल काठमाडौँमा बियोन्ड मेडल्सः प्रिजर्भिङ नेपाल्स स्पोट्र्स हिस्ट्री शीर्षकमा नेपालकै पहिलो खेलकुद सम्बन्धी प्रदर्शनी आयोजना गर्न गइरहेका छौँ। यस ऐतिहासिक प्रदर्शनीमा हामीले नेपालको समृद्ध खेलकुद इतिहास, खेलाडीहरूको योगदान, उपलब्धि तथा ओलम्पिक यात्रालाई एकै स्थानमा प्रदर्शन गर्ने जमर्को गरेका छौँ। यस प्रदर्शनीको शुभोद्घाटन माननीय शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलज्यूबाट गरिनेछ। 3 दिनसम्म सञ्चालन हुने यस प्रदर्शनीमा हामीले निम्न कुराहरूमा विशेष जोड दिएका छौँ। नेपालको खेलकुद इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिरहरूबाट छनौट गरिएका तस्बिरहरूको प्रदर्शनी, पदक, ट्रफी, खेल सामग्री तथा अन्य ऐतिहासिक खेलकुद स्मृति चिन्हहरूको विशेष प्रदर्शनी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक, खेल प्रशासक र खेल प्रेमीहरूको विशेष जमघट, विद्यार्थी, अनुसन्धानकर्ता, खेलकर्मी तथा सर्वसाधारणका लागि नेपालको खेलकुद इतिहास नजिकबाट अवलोकन गर्ने अवसर। नेपालको खेलकुद क्षेत्रको गौरवशाली इतिहासलाई सर्वसाधारण, खेलाडी, खेलप्रेमी तथा विद्यार्थीहरूमा सम्म पुर्याउन मिडिया क्षेत्रको भूमिका अतुलनीय रहनेछ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी तथा सञ्चार माध्यमहरूलाई यस कार्यक्रमको व्यापक प्रचार प्रसार तथा समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यो कार्यको लागि पनि हामीले फ्री गरेर राखेको छौँ र सबैजनाले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। 10 to 5 हाम्रो श्रावण 19 देखि 21 गतेसम्म सबैजनालाई चाहिँ उपस्थित भइदिनु हुन हाम्रो एकदम विशेष आग्रह पनि छ। 33 वर्षदेखि चलिरहेको हो होइन। अब यसमा चाहिँ मैले आधिकारिकता चाहिँ ठ्याक्कै यही हो है आधिकारिक भनेर जनाउँदाखेरि पनि इतिहासले बोल्ने कुरा हो नि त। त्यो भनेको त काहीँ न काहीँ रेकर्ड हामीसँग म्याच हुने रेकर्ड अथवा हामीले लिएका रेकर्डहरू चाहिँ कतै न कतै म्याच हुन्छ। यसको लागि पनि हामीले सबैमा त्यहाँनिर क्याप्सनहरू राखेका छौँ होइन। त्यो क्याप्सन कहाँनिरको हो, कहिलेको, इभन हामीसँग कति प्लेयरहरूले चाहिँ अन्तर्राष्ट्रिय गेम्स खेलिसकेपछि ओलम्पियनहरू हामीसँग चाहिँ कमिटीमा चाहिँ हाम्रो मेम्बरसिप लिएर बस्नुभएको छ, उहाँहरूले चाहिँ हामीलाई आएर त्यो प्रदान पनि गर्नुहुन्छ। उहाँहरूलाई हामीले त्यसको चाहिँ उहाँहरूले प्रदान गरेको एउटा सर्टिफिकेसन र ऊ पनि प्रोभाइड गर्ने गर्दछौँ। प्लस यहाँ चाहिँ फेरि त्यो त ओलम्पियनको केसमा मात्र भयो, त्यस्तो नेपालकै आफ्नै जर्सी पनि यही हो है जर्सी भन्ने कुरा त कतिलाई थाहा नहुन सक्छ। त्यो खेलको जगतसँगै रिलेटेड केही व्यक्तिहरू छन्। यही समस्या के छ भने नेपालको खेलकुद जगतसँग एकदम गाभिएर बसेकालाई थाहा छ, त्योभन्दा बाहिरकालाई चाहिँ थाहा नभएर यसलाई नै चाहिँ अलिकति विशेष रूपमा चाहिँ छरेर यो नलेजलाई चाहिँ यो जुन हामीसँग हिस्ट्री छ यसलाई चाहिँ अझ बढी देखाउँ है भन्ने हिसाबले चाहिँ हामीले यो सुरुवात गर्दैछौँ। त्यो सबै क्याप्सनहरू छ, सबै रेकर्डहरू छ, सबै त्यो डेटदेखि लिएर तपाईँले हरेक कुराहरू म्याच गर्न सक्नुहुन्छ। त्यसको चाहिँ हामीसँग आफ्नै डाइरेक्टरिजहरू पनि छ। 2015सम्म त हामीले आफैले बुक्सहरू पनि निकालिरहेका थियौँ। 15-16 पछि अब भूकम्प, लकडाउन यो सबैले गर्दा गर्दै हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पार्यो र अहिले हामीले विशेष रूपमा चाहिँ अगाडि बढाउँ, डिजिटल आर्काइभलाई पनि अगाडि लगाउँ भनेर हामीले डिजिटल आर्काइभमा पनि एउटा हाल्ने विशेष तयारी गर्दैछौँ। त्यसको पनि हामी जोडबल गर्दैछौँ। अब यो सङ्ग्रहालय भइसकेपछि नन प्रफिटेबल सङ्ग्रहालय हो। अब यसमा काहीँ कतै केही पनि छैन। यसमा विभिन्न सङ्घ संस्थाहरूबाट हामीले चाहिँ साथ सहयोग खोजेर त्यसरी चलाउने हो। अनि त्यो चलाउँदै गर्दाखेरि चाहिँ अब मेडलहरू प्रिजर्भ गर्ने कुराहरूमा, सामग्रीहरू प्रिजर्भ गर्ने कुराहरूमा हामीले धेरै दुःख चाहिँ भोग्नपर्छ। किन भन्दाखेरि बाहिर भन्दाखेरि पो सहज हुन्छ, त्यो फोटोमा आएर देखिँदाखेरि सहज छ। जस्तो खेलाडीको, नेपालको खेलाडीको चाहिँ ऊ बेला खाली खुट्टा हिँड्नुपर्ने जितबहादुर केसी जस्तो हाम्रो संस्थापक सदस्य उहाँ पनि हो, उहाँलाई पनि स्मरण गर्नुपर्छ हामीले, उहाँलाई पनि हामी त्यो कार्यक्रममा संलग्न गराउँछौँ। उहाँको इतिहासलाई पनि हामीले चाहिँ यो भित्र प्रिजर्भ गरेर राखेको छौँ।